जाडो बढ्दै थियो। विवेकको आमालाई रोगले झन च्याप्दै लग्यो। आमाको शरीर दिन प्रतिदिन गल्दै गयो। विवेकले आमालाई डाक्टर कहाँ जचाउन लग्यो। डाक्टरले रगतको जाँच गराउने सल्लाह दिए। रगत जाँचियो। रगतमा सोडियम नुन भन्ने तत्त्व निकै कम भएको थियो। डाक्टरले विवेकको आमालाई अस्पताल भर्ना गराए। शरीरको नसाबाट सलेन पानी र औषधि, मुखबाट अक्सिजन दिन थालियो। त्यसैगरी भिटामिनको क्याप्सुलबाट भिटामिन खाली गरी त्यसमा नुन हाली खुवाइयो। उपचारको क्रम चल्दै थियो। आमाको छातीमा निमोनिया देखिन थाल्यो। शरीरमा रगतको कमी देखियो। एकपछि अर्को समस्या देखिन थाल्यो। रगत दिनुपर्ने भयो। देशभर रगतको कमी थियो। आमा भने रोगसँग ओछ्यानमा छटपटाइरहिन्। उता छोराहरू भने रगतको खोजीमा भौतारिरहे। बल्ल तल्ल रगत पाइयो। दुई पोका रगत शरीरमा चढाइयो, तर विवेकको आमाको होस भने बिस्तारै हराउँदै गयो। डाक्टरले अस्पतालको साधारण वार्डबाट आइसियुमा सार्ने सल्लाह दिए। त्यहाँ राख्दा भेन्टिलेटरमा पनि राख्नुपर्ने हुन सक्छ, त्यसमा तपाईहरूको मन्जुरी चाहिन्छ, कागजमा सही गर्नुपर्छ। डाक्टरले अस्पतालको नियम बताए। बुढो जीर्ण शरीरलाई भेन्टिलेटरमा राख्दा धेरै कष्ट हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि उनले आमालाई निको होला भनेर मन्जुरी नामाको कागजमा सही गरिदिए। उपचारको क्रम अगाडि बढ्दै गयो। हजारौं रुपियाँको औषधि दिनका दिन किनियो। शरीरले औषधि औषधिका रूपमा लिन सकेन। अन्तत अस्पताल भर्ना गरिएको 22औं दिनमा आमाले यो लोकबाट बिदा लिनुभयो। परलोक प्रस्थान हुनुभयो। विवेक टुहुरो भयो। आमाको पार्थिव शरीरलाई घाटतिर लगियो। घाटमा मुर्दाहरू जलिरहेका थिए। शव पोलिएको धुवाँले आकाश रङ्गाइरहेको थियो। कोही मृतक आफन्तहरूलाई सम्झी सम्झी उहाँ उहाँ रोइरहेका थिए। चिता जलिरहेको थियो। दृश्य उराठ लाग्दो थियो। विवेकको आमाको शव पनि चितामा चढाइयो। दागबत्ती दिइयो। शरीर दनदनी बल्न थाल्यो। विवेक यो सबै हेरी टोलाइरह्यो। आमाको भौतिक शरीर खरानी भयो। पञ्चतत्वमा मिसिन गयो। पृथ्वी, जल, आकाश, अग्नि र वायु कहाँ कहाँ कसरी गयो उसलाई पत्तै भएन। आफन्तहरू समवेदना दिन आएका थिए। सबैतिरबाट श्रद्धाञ्जलीको ओहिरो लाग्यो। कसैले आमाको बयान गरे। आमाको नजिक हुनेले आमाको कथा सुनाए। विवेक भने आमाको न्यानो काख सम्झन्थ्यो। आमाले टाउको मुसारेको सम्झन्थ्यो। आमाले खुवाएको सम्झन्थ्यो। उसको वरिपरि आमा नभएको ठाउँै थिएन। धोएको लुगामा आमा, भान्साको डाडुपन्युमा आमा, चोटा कोठा, घाममा, जुनमा, जताततै आमै आमा। अब उनको आमा बिहान कौसीमा चरालाई चारा छर्न आउनुहुन्न, फुलमा पानी हाल्न आउनुहुन्न, पूजा कोठामा चन्दन घोट्न आउनुहुन्न, बिहान घण्ट बजाउन आउनुहुन्न, साँझमा आरतीको दीप जलाउन आउनुहुन्न। सबैतिर शून्यता छाइरह्यो। समय बित्दै गयो, तर उसले आमालाई सम्झिरह्यो। चाडबाड सबै उसलाई खल्लो लाग्न थाल्यो। चाडबाडमा उसको आमा कल्पनामा आउनुहुन्थ्यो। आमाको स्मृति ताजा हुँदा मनको वेदना आँखाबाट आँसु भई झर्थ्यो। विवेक बारम्बार आमा बितेको क्षण सम्झिन्थ्यो। आज भर्खरै उसको मिल्ने साथी कर्णको पनि आमा बितेको थाहा पायो। हुन त कर्णसँग भेटघाट नभएको पनि धेरै वर्ष भइसकेको थियो। ऊ धेरै टाढाको अर्कै सहरमा बस्थ्यो। विवेकले कर्णको हालखबर थाहा पाउन कोसिस गर्यो। उसले कतैबाट पनि पत्तो लगाउन सकेन। फेसबुकमा पो फेला पार्न सकिन्छ कि भनेर फेसबुकमा खोज्न थाल्यो। फेसबुकमा त देखियो, तर बितेको केही वर्षदेखि उसले फेसबुक भने चलाएको देखिएन।
ऊ पनि यो संसारमा छ कि छैन विवेकलाई शङ्का लाग्यो। कर्णले केही वर्ष अगाडि राखेको फोटो विवेकले देख्यो। धेरै वर्ष अघि देखेको कर्ण त्यो फोटोमा थिएन। फोटोको कर्ण उमेर ढल्किएको थियो। ऊ फोटोमा श्रीमतीसँग मुस्कुराएको थियो। उसको सन्तान पनि जन्मिएको देखियो। साथीको घरजम भएको फोटा हेरेर विवेक मुस्कुरायो। कर्णको फेसबुक हेर्दै जाँदा विवेकले केही वर्ष अघि कर्णले यस्तो लेखेको देख्यो। मेरो आमा बित्नुभयो। उहाँको बिछोडमा म छटपटाइरहेछु। म अहिले परिवारसँग भएर पनि एक्लो छु। आमाको पुरानो लुगा सुमसुमाउँछु, सुँघ्छु, छातीमा लगाउँछु। आमाले एउटा सन्दुक हाम्रो अगाडि कहिले खोल्नु भएन। सन्दुक खोलेको थाहा पाएर हामी पुग्यौँ भने उहाँ कि त सन्दुक बन्द गर्नुहुन्थ्यो कि त हामीलाई धपाउनुहुन्थ्यो। आमा बितेको केही समयपछि धक मानी मानी आमाको त्यो सन्दुक खोले। मैले त्यहाँ बुबाका फोटाहरू, आफ्ना फोटाहरू, मेरो भाइका फोटाहरू र एउटा कर्ण लेखिएको बन्द खाम फेला पारे। मेरो मनमा खुल्दुली बढ्यो। सजिलै खाम खोल्न सकिनँ। खाममा के होला अनुमान लगाउन थाले। अन्त्यमा मन भारी बनाउँदै मैले खाम खोले। खामभित्र चिठी दियो। चिठीमा यस्तो लेखिएको थियो, छोरा कर्ण, आज यो कुरा थाहा पाउँदा तिमी आश्चर्यमा पर्नेछौ। वास्तवमा तिमी मेरो कोखबाट जन्मिएको होइनौ। मेरो जेठो छोरा मृत जन्मियो। त्यही बेलुका तिम्रो बुवाले मृत बालक गाड्न खोलाको किनारमा जाँदा तिमीलाई एउटा टोकरीमा त्यहाँ रुँदै गरेको फेला पार्नुभयो र मेरो काखमा सालनालसहित तिमीलाई सुम्पन्नुभयो। छोरा, तिमी मेरो मुटुको टुक्रा जस्तै भयौ। मेरा 10 धारा दुध तिमीलाई पिलाए। गरुङ्गो मेरो छाती हलुङ्गो भयो। छोरा, त्यसपछि तिम्रो भाइ जन्मियो। तिमीलाई तिम्रो भाइलाई जत्तिकै माया गरे। यो कुरा नभनेको भए पनि हुन्थ्यो, तर मनले मान्दै मानेन। यो कुरा थाहा पाएपछि तिमी कति पनि विचलित नहुनु। संसार विचित्रको छ छोरा। वास्तवमा मैले जन्म नदिए पनि तिमी मेरै छोरा हौ। मनमा कुरा नखेलाउनु। तिमीले आफूलाई महाभारतको कर्ण सम्झिनु। मैले तिमी बच्चा हुँदामा नै तिम्रो स्वभाव कर्णको झलक पाउँथे। त्यसैले त तिम्रो नाम पनि हामीले कर्ण राख्यौँ। यो कुरा थाहा दिएकोमा मलाई माफ गरिदिनु ल। ल त बिदा बिदा बिदा। कर्णको फेसबुकको कुराले विवेक छक्क पर्यो। कर्णको आमासँग पनि विवेकको धेरैचोटि भेट भएको थियो। उसलाई पनि साह्रै माया गर्थिन्। आफ्नै आमाले झैँ खुवाउँथिन्। यो कुराले कर्णलाई कस्तो असर पुर्यायो होला ऊ अनुमान लगाउन सकिरहेको थिएन। यो संसार पनि विचित्रको छ। विवेकको मनमा अनेक थरी कुरा खेल्न थाल्यो। आमा पनि कस्ता कस्ता, मेरो पनि आमा, कर्णलाई जन्म दिने पनि आमा, कर्णलाई दुध चुसाउने पनि आमा। ओहो, कति निठुर आमा पनि। आमा शब्दमा निठुरता सुहाउँदैन थियो। आफ्नै कलेजोको टुक्रालाई फाल्न सक्ने पनि आमा। कुमारी आमा पनि त हुन्छन् यो समाजमा। उनीहरूको व्यवस्था पनि त पहाड जस्तै हुन सक्छ। हाम्रो समाजमा आमाहरू बेमानको पाप भोग्न पनि त बाध्य छन्। विवेक रहेको अलि पर एउटा कुकुर पल्टिएर आफ्ना छौराहरूलाई दुध चुसाउँदै थिए। आकाशबाट पानी पर्न थाल्यो। छौराहरूलाई सुरक्षित ठाउँतिर उसले लगी। यो दृश्यले उसको मनमा अनेकौं भावनाहरू उत्पन्न गरायो। यो पो त आमा। मनमा आमाप्रतिको स्नेह गाढा हुँदै गयो। विवेक पुराना कुरा सम्झँदै आकाशतर्फ हेरेर टोलाउन थाल्यो। बादलका टुक्रामा उसले आफ्नी आमालाई देख्न थाल्यो। बादलका टुक्राहरू कहिल्यै जोडिन्थे, कहिल्यै टुक्रिन्थे। बादलमा ऊ कपाल बाटेकी आमा, जुरो बनाएकी आमा, हातमा डाडु पन्यु लिएकी आमा देख्न थाल्यो। ऊ आकाशतर्फ हेरेको हेरै भयो। मनमा नै बादलका टुक्रामा परेका आकृतिलाई भन्न थाल्यो, आमा, आमा, मेरी आमा। आदरणीय दर्शक श्रोता, आज तपाईँहरू समक्ष झुपडीकी आमा अनलाइन टिभीबाट सामाजिक सञ्जालमा साभार गरिएको कथाकार बिमलेन्द्र मिश्रजीले लेख्नुभएको आमाको कथा वाचन गरेर सुनाए। तपाईहरूलाई कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला र यस्तै यस्तै विभिन्न कथाहरू र मन छुने भनाइहरूका विभिन्न भागहरू र मोटिभेसनल भिडियोहरू हेर्न र सुन्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। धन्यवाद।